ए शीतल, के गर्दैछेस्? छिटो आइज त। मेकअप गर्दैछु आमा, आउँदैछु। शीतल मेकअप गरिसकेपछि बाहिर आइन्। उसकी आमाले पहिलेदेखि नै उनलाई बाहिर पर्खिरहेकी थिइन्। मेकअप गर्न पनि कति धेरै टाइम लागेको छोरी। टाइम लागिहाल्छ नि आमा, तपाईँ सम्झिनुहुन्न। म त बुढी भइसकेँ नि, अब कसरी सम्झिन्छु? छोरी, घरको कामकाज पनि त सिक्नुपर्छ नि, नभए त ससुराल गएर के गर्छस्? हँ? त्यहाँ पनि मेकअपै गर्छु नि आमा, म त एउटा ब्युटी पार्लर खोल्छु। अनि घरको काम चाहिँ कसले पो गर्छ? नोकर्नी राखिदिन्छु। ब्युटी पार्लरबाट धेरै पैसा आउँछ, एकदम राम्रो मेकअप गर्छु नि म। र तेरी सासु आमाले तँलाई काम गर्न दिइनन् भने चाहिँ? त्यसो भए त सासु नै बदलिन्छु। त पनि नि छोरी, के के बोल्छस् बोल्छस्। ल आमा ल, अब ढिलो हुँदैछ, जाउँ। शीतल र उनकी आमा मन्दिर गए। मन्दिरमा पण्डितजीले उनीहरू दुवैजनालाई एकदमै राम्रोसँग चिन्थे।
ए मन्जु बहिनी, छोरी पनि ठुली भइसकी छिन्, अब बिहे गर्ने बेला भएन त?
अँ पण्डितजी, तपाईँको नजरमा कोही राम्रो केटा छ?
अँ, मसँग छ, फोटो लिएर आउँछु। अनि फोटो देखाउन आउँदा शीतल बहिनीको हातबाट चिया पनि खान्छु।
पण्डितजी साँझमा एउटा केटाको फोटो लिएर घर आए। केटाको फोटो हेरिसकेपछि शीतल बिहेको लागि राजी भइन्। केटाको नाम मुकुन्द थियो र उनी किरानाको दोकान चलाउँथे र एक महिनाभित्र शीतलको बिहे भयो। ससुरालको विषयलाई लिएर अरू केटी जस्तै शीतलको मनमा पनि धेरै सपना थियो, तर अरू केटीहरू जस्तै शीतलको सपना पनि टुट्नेवाला थियो। शीतलको सासूको नाम विमला थियो र उनी एकदमै खडुस थिइन्। विमलाले शीतलसँग भनिन्, बुहारी, हामी यो घरमा चारजना छौँ। म, मेरो श्रीमान, मेरो छोरा र छोरी, तिमीलाई मिलाएर 5। हरेक दिन 5 जनाको लागि खाना बनाउनु पर्छ। खाना? तर मलाई त खाना बनाउनै आउँदैन। हँ, खाना बनाउन आउँदैन? पण्डितजीले त भन्नुभएको थियो कि तँ एकदमै संस्कारी र सुशील केटी छेस्। अँ आमा, त्यो त म छु नि। किन? केटी भएपछि खाना बनाउन जरुरी छ र? अरे अरे अरे, हेर त छोरा, तेरी बुढीले त मलाई घर आउने बित्तिकै मुख पो चलाउन थालेछिन्। यसलाई खाना बनाउन पनि आउँदैन। पण्डितजीले यो सम्बन्धको बारेमा पठाउनु भएको थियो, त्यही भएर हामीले केही नसोधिकन यो बिहेको लागि मान्यौँ, तर हामीसँग त धोका भयो त। छोरा, अरे यो त गजब कुरा भयो त। मैले खाना बनाउन सिकिनँ होला, तर मलाई अरू काम आउँछ। शीतलको ससुराले सोधे,
के काम आउँछ तिमीलाई?
मलाई ब्युटी पार्लरको काम आउँछ। मलाई मेकअप गर्न एकदमै धेरै मनपर्छ र म एउटा ब्युटी पार्लर पनि खोल्न चाहन्छु। हँ, के ब्युटी पार्लर खोल्न चाहन्छस्? ओहो, यो कस्ती खालकी बुहारी ल्याएँ मैले, जो बाहिर काममा जान चाहन्छन्। शीतलले बुझिसकिन् कि यो घरमा उनको सपना पूरा नहुने रहेछ। जब शीतलले भान्सामा खाना बनाउने कोसिस गरिरहेकी थिइन्, त्यतिबेलै उनकी नन्द पल्लवी त्यहाँ आइन्। भाउजू आउनु, म तपाईँको मद्दत गरिदिन्छु। अरे नन्दज्यू, एकदमै धेरै धेरै धन्यवाद। मबाट त यो भइ नै रहेको छैन। यो कुरा आमालाई चाहिँ नभन्नु है, मलाई थाहा पाउनुभयो भने मार्नुहुन्छ आमाले। यो तिम्रो घरको मान्छेहरू म ब्युटी पार्लरमा काम गर्छु भन्ने कुरा भनेपछि किन चिडिए? यो सबैजना पुरानो खयालका मान्छेहरू छन् भाउजू। तपाईँ र म मोडर्न छौँ, हाम्रो सोचाइहरू उनीहरूसँग मिल्दैन नि। मलाई पनि ब्युटी पार्लर खोल्न एकदमै धेरै रहर छ, तर मलाई मेकअपै आउँदैन राम्रोसँग। अरे वाह, चिन्ता नगर न, म तिमीलाई सबै थोक सिकाइहाल्छु नि। रहनी दुवैजना मिलेर ब्युटी पार्लर खोल्नुपर्छ। एकातर्फबाट नराम्री केटीहरूलाई भित्र हाल्छौँ र एकातर्फबाट उनीहरूलाई राम्री बनाएर निकाल्छौँ। पल्लवी लुकेर शीतलसँग मेकअपको काम सिक्न थालिन्। पल्लवी बाहिर कलेज ट्युसन जान्थिन्। उनको एकदमै चिनजान थियो। एक दिन पल्लवीले शीतलसँग भनिन्, भाउजू एउटा बिहेको काम छ, गर्नुहुन्छ? पैसा पनि एकदमै राम्रो मिल्छ। अँ किन नगर्नु त, घरमा चाहिँ केही बहाना बनाउनु पर्यो। घरमा बहाना बनाएर शीतल र पल्लवी बिहेमा मेकअप गर्नका लागि गए। उनीहरूलाई एकदमै राम्रो पैसा पनि मिल्यो। यति धेरै मन पर्यो कि उनीहरूले एक्स्ट्रा पैसा पनि दिए। केही दिनपछि म ब्युटी पार्लर खोल्दैछु नि, आउनु है सबैजना। यसरी नै शीतल लुकी लुकी बिहेमा मेकअपको काम गर्न थालिन्। बिस्तारै बिस्तारै पैसा जम्मा गरेर उनले सानो एउटा ब्युटी पार्लर पनि किनिन्। अब बस सामान किनेर ब्युटी पार्लरको काम सुरु गर्नु थियो। तर त्यतिखेरै यो खबर विमलाको कानसम्म पुग्यो। हँ, यो म के सुन्दैछु? तिमीले ब्युटी पार्लर खोलेकी छौ? हाम्रो घरको बुहारी भएर बाहिर काममा जान चाहन्छौ?
तिमीलाई बारम्बार भनेको थिएँ नजानु भनेर, हँ किन गइस्?
मुकुन्दले शीतललाई एक थप्पड मार्यो। शीतल भुइँमा लडिन्। उनी भित्तासँग ठोकिन पुगिन् र उनको मृत्यु भयो।
ए छोरा, तैँले यो के गरिस्? मान्छे मारिस् कि क्या हो? मैले त थप्पड मात्र हानेको थिएँ, तर यो त के भयो ला?
छिटो छिटो यो बडीलाई लुका, नभए गडबड हुन्छ। तिनैजना मिलेर शीतलको बडीलाई त्यही ब्युटी पार्लरको मुनि गाडिदिए। पल्लवी घर फर्किसकेपछि भाउजूलाई खोज्न थालिन्। भागी थियो, अब यो घरमा त्यसको नामै नलिनु।
तर अघिल्लो दिन नै मुकुन्दको दोकानमा आग लागि भयो। अचानक कमाई आउने एउटै बाटो थियो, त्यो पनि बन्द भयो। यो पापी पेटले मान्छेलाई के के न गराउँछ। भोकले मर्न आँटेपछि विमलालाई त्यो ब्युटी पार्लरको याद आयो। पल्लवी छोरी, तँलाई पनि अलिअलि त मेकअप आउँछ नि, जा त ब्युटी पार्लर चला। तर आमा, मलाई राम्रोसँग आउँदैन। अरे त 2-3 दिन त जा, सबै थोक सिक्छस्। पल्लवी ब्युटी पार्लरमा गइन्, तर उनको हात कापिरहेको थियो। उनलाई धेरै थोक आउँदैन पनि थियो, त्यही भएर उनी एकदमै धेरै टेन्सनमा थिइन्। त्यति बेला एउटा महिला आइन्। तिमी कपाल काट्न सक्छौ नि होइन? मेरो कपाल राम्रोसँग काटिदेऊ त, मलाई बिहेमा जानु छ। त्यो महिला बसिन्, तर पल्लवीले कैँचीमाथि हात पनि लगाइनन्। त्यो महिलाले आँखा बन्द गरिन्। त्यति बेलै पल्लवीले देखिन् कि त्यो कैँची आफै आफै हावामा तैरिन थाल्यो। आफै आफै त्यो महिलाको कपाल काट्न थाल्यो। अरे यो के हो? यो जादु कसरी भइरहेको छ? कपाल काटिसकेपछि त्यो कैँची आफ्नो ठाउँमा वापस आयो। एकदमै खुसी भइन्। अरे वाह, यति राम्रो काट्यौ, ल्याउ पैसा। पैसा दिइसकेपछि त्यो महिला गइन्, तर पल्लवीले केही बुझ्न सकेकी थिएनन्। उनी हैरान थिइन्। त्यति बेला शीतलको आत्मा उनको सामुन्ने आयो। पल्लवी, हैरान नहौ, त्यो म थिएँ। मलाई थाहा थियो कि तिमी आत्तिरहेकी थियौ, त्यही भएर म तिम्रो मद्दत गर्नको लागि आएँ। शीतलले पल्लवीलाई सबै थोक बताइन् र उनले यो हत्याको बदला लिन लगाइन्। पल्लवीले पुलिसमा खबर गरिन् र विमला र उनको श्रीमान मुकुन्दलाई प्रहरीले पक्राउ गर्यो। पल्लवी एक्लै त्यो घरमा बस्न थालिन् र ब्युटी पार्लर चलाउन थालिन्। शीतलको आत्मा त्यही ब्युटी पार्लरमै रह्यो, किनकि उनको सपना नै त्यही थियो र त्यही जादुई तरिकाबाट मानिसहरूको मेकअप गर्न थालिन्। पल्लवीको एकदमै राम्रो कमाई हुन थाल्यो र शीतल पनि खुसी खुसी आफ्नो सपना पूरा गर्न थालिन्। गरिबहरूलाई बाँच्नका लागि के के गर्नुपर्छ, यस्तै केही कहानी छ अनिताको पनि। अनिता गाउँकी एक गरिब केटी थिइन् र उनी गाउँकै एउटा ब्युटी पार्लरमा काम गर्थिन्। बच्चैदेखि उनले ब्युटी पार्लरमै काम गर्दै आएकी थिइन्। उनलाई ब्युटी पार्लरको सबै काम आउँछ। एक दिन उसकी आमाले उनलाई भन्छिन्, छोरी, अब तेरो बिहेको उमेर भइसकेको छ, अब त बिहे गरिहाल। तर आमा, भर्खर भर्खर त मेरो ब्युटी पार्लरबाट पैसा आउन थालेको थियो, अहिले त म आफ्नै ब्युटी पार्लर खोल्ने विषयमा मात्रै सोच्दैछु। त्यो सबै बिहेपछि पनि गर्दा हुन्छ, कसले नगर भनेको छ। अब चाहिँ बिहे गरिहाल पहिला, म तेरो बिहे गरिसकेर मात्रै मर्न चाहन्छु। अनिताले आफ्नो आमालाई नाइ भन्न सकिनन्। उनी धेरै राम्री थिइन्। उनलाई सहरबाट माग्न आउँथे। अनिताको आमाले सहरको एकजना जागिर खाने केटासँग अनिताको बिहे गराइदिइन्। अनिता ससुराल पुगिन्। उनको ससुरालवाला एकदमै धनी थिए। उनीहरूसँग एकदम ठुलो घर थियो। उनका श्रीमान सुरेश एउटा कम्पनीमा जागिर खान्थे। बिहेको 2 दिनपछि अनिताले सुरेशसँग भनिन्, सुन्नुहोस् त, तपाईँसँग एउटा कुरा गर्नु छ।
भन।
मलाई ब्युटी पार्लरको काम गर्नु छ। गाउँमा म एउटा ब्युटी पार्लरमा काम गर्थे, मलाई सबै काम आउँछ। यो सुनेर सुरेश हाँस्न थाल्यो।
अब यो घरको बुहारी भइसक्यौ, अब किन काम गर्नु पर्यो तिमीले ब्युटी पार्लरमा? मान सम्मान इज्जत तिमीले याद गर्नु परेन अब?
ब्युटी पार्लरको काममा त्यस्तो के नराम्रो छ र?
है, नचाहिँदो काम। कस्ताले काम गर्छन् ब्युटी पार्लरमा तिमीलाई थाहा छ त? घरमा थाहा पायो भने तिमीलाई मार्छन्। यो बारेमा अब कुरा नगर।
सुरेश कोठाबाट बाहिरिन्छन्। काम गर्ने मालतीले कोठामा पोछा लगाउँदै थिइन्। अनितालाई दुखी देखेपछि उनले भनिन्, दिदी, यो लोग्ने मान्छेहरू यस्तै हुन्छन् हौ। मलाई पनि ब्युटी पार्लरमै काम गर्नु थियो, मलाई पनि सबै काम आउँछ, तर मेरो लोग्नेले मलाई गर्नै दिएनन्। त्यस्तो हो र? यस्तो काम कहाँ सिक्यौ? मेरो गाउँमा। त्यसपछि सहरमा बिहे भयो। अब चाहिँ अर्काको घरमा यसरी काम गर्दैछु, तर लुकी लुकी म धनी आइमाईहरूको मेकअप पनि गरिदिन्छु। अरे हो र, मेकअप गर्न त मलाई पनि एकदमै धेरै मनपर्छ। मलाई पनि लैजाऊ न कहिलेकाहीँ तिमीसँगै। हुन्छ नि दिदी, भोलि नै जाऊ न। मेरो एकजना धनी क्लाइन्टको घरमा भोलि पार्टी छ, सबैको मेकअप गराउनु छ। अनिता खुसी भइन्। उनकी सासू विमला एकदमै रिस्सा खालको थिइन्। अनिताले बहाना बनाएर बाहिर जाने अनुमति लिइन्। भोलिपल्ट अनिता मालतीको साथमा बाहिर गइन् र एकजना धनी केटीको घरमा पुगेर उनको मेकअप गराउन थालिन्। त्यो केटीलाई एकदमै राम्री बनाइदिन्। अरे वाह, तिम्रो हातमा त जादु रहेछ नि। धन्यवाद हजुर, यो ल्याउ पैसा र पार्टीमा पनि बस्नु है, खाएर जानु नि। मालती र अनिता दुवैजना गरिब घरका केटीहरू थिए। मिठो मिठो खाना खाने सोचेर दुवैजनाको मुखमा पानी आयो। दुवैजना बसे। केही बेरपछि पार्टी सुरु भयो। मान्छेहरू आउन थाले। त्यही क्रममा अनिताले हेरिन् कि पार्टीमा सुरेश एक सुन्दर महिलासँग अंगालो हालेर बसिरहेका थिए र गफ गर्दै थिए। अरे यो के हो? सुरेश यहाँ त्यो केटीसँग के गर्दै रहेछन्? दिदी, तपाईँलाई थाहै छैन, यो धनी मान्छेहरूको बेहोरा यस्तै हुन्छ। घरमा एउटा श्रीमती राखेर बाहिर कतिजना आइमाईहरूसँग घुम्दै हिँड्छन्। ए, त्यसो भए यस्तो कुरा हो। अनिता बिस्तारै लुकेर सुरेशको छेउमा गइन्। त्यो केटीसँग यति धेरै मस्तले गफ गरिरहेका थिए कि उनलाई कतै ध्यानै थिएन।
तिमी कति राम्री छौ अनि मोडर्न पनि छौ।
त्यसभए तिमीले त्यो गवारसँग किन बिहे गरेको त? गाउँकी केटी हुन्, उनीहरूलाई हाम्रो कल्चरको बारेमा के नै थाहा हुन्छ र?
अब के गर्नु, आमालाई त्यस्तै केटी चाहियो, गाउँकी राम्रो काम गर्ने त्यस्तो चाहिएको थियो क्या आमालाई।
ए हो र, एउटा सित्तैको नोकरानी?
ठिकै भने फेरिको।
यो सुनेर अनिताको आँखामा आँसु आयो। त्यसो भए म तिम्रो लागि एउटा सित्तैमा आएको नोकरानी मात्रै हुँ।
अरे अनिता, तिमी यहाँ के गर्दैछौ? यहाँ कसरी आयौ?
तिमीहरू दुईजना एकअर्कालाई चिन्दछौ? यो त मेरो मेकअप गराउन आएकी थिए।
ऊ मेरो श्रीमती हो। मैले तिमीलाई ब्युटी पार्लर काम नगर्नु भनेको होइन, अब मैले भनेको मान्न छोड्यौ, यही ब्युटी पार्लर काम गर्दै बस्छ अब।
र तिमी के गर्दैछौ? केटीहरूसँग यसरी तमासा गर्दैछौ, लाज लाग्दैन तिमीलाई?
ए अब मसँग मुखमुखी लाग्ने भयो तिमी? हँ?
यो बोलेर सुरेशले अनिताको गालामा एक झप्पड लगाए। रुन थालिन्। तिमीले मलाई थप्पड मार्यौ, म तिमीसँग अब बस्न सक्दिन। अनिता त्यहाँबाट जान्छिन्। दिदी, तपाई मसँग हिँड्नुहोस्, मेरो श्रीमान अहिले घरमा बस्नुहुन्न, तपाई मसँग हिँड्नुहोस्। अनिता मालतीसँग गइन् र दुवैजना एउटा ब्युटी पार्लर खोल्ने सोच बनाउन थाले। अनिताको हातमा दुईवटा सुनको बाला थियो। उनले आफ्नो त्यो सुनको चुरा बेचेर ब्युटी पार्लरको लागि आवश्यक सामानहरू किनिन्। रुखका हाँगा र पत्ताहरू ल्याएर एउटा सुन्दर ब्युटी पार्लर बनाइन्। त्यसको नाम राखे झुपडी ब्युटी पार्लर। एक दिन त्यहाँ एउटा केटी मेकअप गराउन आइपुगिन्। सहरमा आज सबै ब्युटी पार्लरहरू बन्द छ, यही मेकअप गराउनु पर्यो। अनिताले उसको मेकअप गराइदिन्, तर झोपडीभित्र एकदमै धेरै गर्मी थियो र मेकअप बग्न थाल्यो। अरे यस्तो मेकअप गराउनुको के फाइदा, यहाँ त एसी पनि छैन, सबै यो गर्मीले त बगाएर लगिहाल्यो नि। एसी कहाँबाट लाउनु म्याम, हामी त गरिब छौँ। म के गर्नु त, यहाँ त बित्थामा आएछु, तिमीहरूलाई एक रुपियाँ पनि दिन्न। त्यो केटी रिसाएर गइन्। यसरी दिनहरू बित्दै गए, तर अनिता र मालतीको ब्युटी पार्लरमा कोही पनि आएनन्। सहरमा राम्रा राम्रा ब्युटी पार्लरहरू थिए, झुपडी ब्युटी पार्लरमा को आउँथ्यो र? यसरी नै बसी बसी अनिता रुन थालिन्। अब के हुन्छ, म त भोकै मर्ने रहेछु, गाउँ पनि जान सक्दिनँ। भरोसा राख्नुहोस् दिदी, उहाँले सबै ठिक गरिदिनुहुन्छ। मसँग बस आज खानको लागि मात्रै पैसा बचेको छ, केही भएन भने मलाई त भोलिदेखि भिख माग्दै हिँड्नुपर्छ। साँझ परिसकेको थियो। अनिता ब्युटी पार्लर बन्द गर्न गइरहेकी थिइन्। त्यो केटी आइपुगिन्। पार्टीमा अनिता मेकअप गर्न गएकी थिइन्। अरे म तिमीलाई कहिलेदेखि खोजिरहेकी छु। किन म्याडम, के कुरा छ? अरे तिमीले जस्तो मेकअप गरिदिएको थियौ त्यस्तो खालको मेकअप अरू कसैले गर्नै सकेनन्। आज मलाई बिहेमा जानु छ, मेरो मेकअप गरिदेऊ त। अनिताले त्यो केटीको फेरि पनि त्यो झुपडीमा मेकअप गराइन् र आफ्नो दुःखले भरेको कथा सुनाइन्। ओ यो कुरा हो, तिमी चिन्ता नगर, मसँग धेरै पैसा छ, म तिम्रो ब्युटी पार्लरमा इन्भेस्ट गर्छु र यहाँ एउटा शानदार ब्युटी पार्लर बनाउँछु, यो लेऊ पैसा। त्यो केटीले अनितालाई पैसा दिइन्। केही दिनपछि त्यो केटीले अझै केही थप पैसा लिएर आइन् र केही महिनापछि त्यहाँ एउटा शानदार ब्युटी पार्लर बनियो। अनिता र मालती त्यो ब्युटी पार्लरको मालिक बने। अनिताको हातमा जादु थियो। केही दिनपछि उनको ब्युटी पार्लरमा एकदमै धेरै भिड हुन थाल्यो र यसरी एउटा गरिब बुहारी एसी ब्युटी पार्लर चलाउन थालिन्।
Best Buddies.
Best Buddies. Hello friends,
Hello friends. Thanks for watching this video.
अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक, सब्सक्राइब, कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें।
और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं।
देखते रहिए बेस्ट बडीज।
देखते रहिए बेस्ट बडी।